मोर्चाका कार्यकर्ताहरूले पार्टी कार्यालयभित्रै टायर बालेर आगजनी गर्दै नाराबाजी पनि गरेको प्रत्यक्षदर्शीले बताएका छन्। एमाले पार्टी कार्यालयमा युवा संघले शनिबार नै तिहार र छठ पर्वको अवसरमा चियापान कार्यक्रम आयोजना गर्ने बताएपछि मोर्चाका कार्यकर्ताहरूले एमाले पार्टी कार्यालयमा आगजनी गरेका हुन्। तर नेकपा एमाले पर्साले भने तिहार र छठ पर्वको उपलक्ष्यमा वीरगञ्जमा आफ्नो पार्टीले चियापान कार्यक्रम गर्न लागेको भन्ने समाचारको भने खण्डन गरेको छ। विभिन्न सञ्चार माध्यमबाट चियापान कार्यक्रम सम्बन्धी प्रसारित समाचारको एमाले पर्साले खण्डन गरेको हो। एमाले पर्साका कार्यालय सचिव गंगा खड्काले पार्टी कार्यालयमा चियापान कार्यक्रम गर्ने पार्टीको निर्णय नभएको बताउनुभयो। तर शुक्रबार एमालेको भातृ संगठन युवा संघका पूर्व केन्द्रीय सदस्य उमेश गुप्ताले भने एमाले पार्टी कार्यालयमा चियापान कार्यक्रम गर्ने बताउनु भएको थियो। यसैबीच वीरगञ्ज कलैया सडक खण्डको गण्डक बहुवरी चोकमा शुक्रबार साँझ आन्दोलनकारीहरूको एक समूहले एउटा ट्रकमा आगजनी गर्नुका साथै 5वटा ट्रकमा तोडफोड पनि गरेको छ। बाह्रको प्रसौनी स्थित रिलायन्स सुगर मिलको गोदामबाट काठमाडौँका लागि चिनी लोड गरेर वीरगञ्जतर्फ आउँदै गरेको ट्रकहरूमा आन्दोलनकारीहरूले गण्डक बहुवरी चोकमा रोकेर आगजनी र तोडफोड गरेका हुन्। आन्दोलनकारीहरूले ना 4 ख 3584 नम्बरको ट्रकमा आगजनी गरेका हुन्। आगजनीबाट उक्त ट्रकको अगाडिको भाग जलेर नष्ट भएको छ। तोडफोड गरिएका अन्य ट्रकहरूमा पनि सामान्य क्षति पुगेको छ। आन्दोलनकारीहरूले आगजनी र तोडफोड गर्न थालेपछि स्थानीयले ट्रकहरूमा रहेको चिनीको बोरा लुटेर लगेका छन्। 3वटा ट्रकको चिनी स्थानीयले लुटेर लगेको प्रत्यक्षदर्शीले बताएका छन्। स्थानीयले ट्रकबाट चिनी लुटेर लग्न थालेपछि घटनास्थलमा पुगेको प्रहरीले 7 राउन्ड हवाई फायर र केही सेल अश्रु ग्यास पनि प्रहार गरेको थियो।